आदरणीय दर्शक महानुभावहरू, आज हामी पूर्व नेपालमा निकै चर्चित व्यक्तित्व लेखक पत्रकार साधु कुमार फेजङसँग भेट भएको छ र म उहाँसँग समसामयिक विषय र उहाँले गर्नुभएका कार्यहरूको विषयमा केही चर्चा गर्न लागिरहेको छु। स्वागत छ फेजङ सर तपाईँलाई।
हजुर, धन्यवाद। हजुर,
अनि अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 65 वर्षको रौनक हुँदैछु सर।
65 वर्ष। होइन, जवान जत्तिकै तपाईँ मेची महाकाली अहिले पनि दौडिराख्नु भएको छ, यो ऊर्जा चाहिँ कहाँबाट प्राप्त गर्नुहुन्छ
अब यो ऊर्जा त मेरो बुझाइअनुसार त माथिल्लो ऊर्जा प्राप्त भएको हो त।
है? अनि तपाईँ माथि भन्नुभयो, त्यो माथि भनेको चाहिँ केमा हो? तल माथि कि धुरी माथि कि, त्यो पनि बताइदिनुहोस् न।
माथि भनेको चाहिँ अनन्तको राज्य, ज्योतिर्मय परमधाम, जहाँ शोक सुर्ता छैन, जहाँ भोक तिर्खा छैन, जहाँ रुनु कराउनु चिच्याउनु पर्दैन, सबै देशका सबै जातिका आत्मा जहाँ भेला भएको हुन्छन्, त्यो अनन्तको राज्य। त्यो ठाउँमा जाने मान्छेलाई पिण्ड र तर्पण दिनै पर्दैन।
ए
हो, त्यो चाहिँ माथि हो। त्यो चाहिँ त्यहाँ बस्ने त्यहाँको राजाको चाहिँ अनुग्रह हो यो चाहिँ।
तपाईँ त लेखक पत्रकार भनेको साहित्यकार पो हुनुपर्छ त है?
खै अब त्यो त तपाईँहरूकै के के भन्नुहुन्छ तपाईँहरूले जान्नुहुन्छ अब।
ओके। तपाईँ को कुन संस्थाहरूमा अहिले आबद्ध हुनुहुन्छ अथवा कस्ता कस्ता संस्थाहरूबाट तपाईँ यहाँसम्म आइपुग्नुभयो?
अब त्यस्तो खासै संस्थामा म छुइनँ। अब पहिला म धेरै वर्ष सुसमाचार प्रचार गरेँ, प्रचार काम गरेँ। त्यो बेलामा 7-8 वटा चर्च निर्माण भयो म प्रचार काम गर्दा। त्यो चाहिँ पूर्वाञ्चल सुसमाचार धावा भन्छ। अब त्योदेखि म अवकाश भएपछि किताब लेख्नुमा म सधैँ लागि परेको छु।
किताब तपाईँले अहिलेसम्म कतिवटा किताब लेख्नुभयो?
मैले जम्मा यो बेलासम्ममा 7वटा किताब लेखेँ।
नामहरू भन्नुहोस् त, 1 2 3 4।
पहिलो सुरुको किताब 2061मा प्रकाशित गरेको अनन्तको राज्यमा पुर्याउनु सत्य बाटो कहाँ छ। अनि अलिक पछाडि दोस्रो 2064मा प्रकाशित गरेको चाहिँ थाप्नामा बोकेको भारी। तेस्रो 2065मा प्रकाशित गरेको चाहिँ ईश्वरलाई पुज्छु कि देउतालाई, भूतै पो हो कि प्रेतलाई भन्ने। अनि 67मा प्रकाशित गरेको चाहिँ किराँत मुन्धुम इतिहासको 75 पुस्ता, परमेश्वरदेखि येशू ख्रीष्टसम्म 75 पुस्ता। त्यहाँदेखि 70मा मैले प्रकाशित गरेको चाहिँ सवालको जवाब। अनि 75मा मैले प्रकाशित गरेको अर्को किताब चाहिँ डल्लर खानाले क्रिस्चियन भएको हो कि पाप र मुक्ति पाउनले भन्ने हो। अनि त्यहाँदेखि यता अहिले 81मा एउटा किताब प्रकाशित गरेँ, यो चाहिँ उपन्यास हो। अजम्बरी माया पनि मर्ने रहेछ, ईश्वरीय प्रेम मात्रै बाँच्ने रहेछ भन्ने किताब अस्ति 2081को फागुन 21 गतेतिर झापा ईसाई समाजको कार्यक्रममा बिर्तामोड विमोचन गरिएको थियो।
यो चाहिँ नयाँ किताब भनेपछि तपाईँले संवाद शैलीमा अनि प्रश्नोत्तर शैलीमा र उपन्यास अथवा कथाका शैलीमा बढी लेख्नुहुन्छ,
यो चाहिँ नयाँ किताब। हजुर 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 हजुर। यो अहिले पछाडिको चाहिँ संवाद शैलीमा लेखेको छु।
संवाद शैलीमा चाहिँ। ओके, यो नेपाली साहित्यमा जो तपाईँले अब कलम चलाइराख्नु भएको छ, अहिलेसम्म लगभग तपाईँले 7वटा किताब लेख्नुभयो, ती सबैको होइन, कुनै कुनै तपाईँका पुस्तकहरू चाहिँ अब 5औँ 6औँ संस्करणसम्म देखिन्छ।
हजुर हजुर। ए हजुर।
लगभग अहिलेसम्म कति सङ्ख्यामा चाहिँ किताब बेच्नुभयो ती 7वटै किताबहरू जोड्दाखेरि?
अब त्यो त अलिकति क्यालकुलेटर हिसाब गर्नुपर्ने हिसाब किताब आउँछ होइन। अब तैपनि हजुरलाई म यसो भनिराख्दा अनन्तको सत्य बाटो भन्ने किताब चाहिँ 11औँ संस्करण निकाल्दासम्ममा जम्मा त्यो किताब 16,000 किताब सकिएको छ।
11औँ संस्करण निकाल्नुभयो, 16,000 एउटा किताब।
हजुर, 16,000 एउटा किताब।
ओके, अर्को
थाप्लोको भारी भन्ने 2,000 किताब निकालेर पनि सकिएको छ। दोस्रो संस्करण 1,000 गरेको 18,000 भयो।
गर्दाखेरि 18,000 भयो।
त्यसको बादमा ईश्वरलाई पुज्छौँ कि देउतालाई भूतलाई कि प्रेतलाई भन्ने चाहिँ 6,000 किताब सकिएको छ।
सकियो त्यो पनि। भनेपछि 18 र 6ले 24वटा भयो, 24,000।
24 भयो, 24,000 भयो। त्यसको बादमा किराँत भन्ने इतिहासको 75 पुस्ता भन्ने चाहिँ 5,000 निकालेर सकिएको छ,
भनेपछि 24 5 29,000 भयो।
29,000 भएछ।
हजुर। अनि अरू
त्यसको बादमा त्यसको बादमा सवालको जवाब भन्ने किताब चाहिँ 12,000 निक्लेर सकिएको छ।
12,000। भनेपछि 29 र 12ले
41 भयो।
41,000 भयो। अनि
त्यहाँदेखि डल्लर खानलाई क्रिस्चियन भएको हो कि पापबाट मुक्ति पाउनलाई भन्ने किताब 13,000 निकालेर पनि सकिएको छ, सक्यो।
त्यो पनि सकियो। भनेपछि 41 र 13ले 51, 52, 53, 54,000 भयो।
54,000 भयो। अब अहिले यो मेरो उपन्यास यो अजम्बरी माया पनि मर्ने रहेछ, ईश्वरीय प्रेम मात्रै बाँच्दो रहेछ भन्ने चाहिँ 3,000 पिस पहिलो संस्करण निकालेको छु।
त्यो चाहिँ कति बेचिसक्नुभयो?
यो किताब यतिखेर ठक्रक्क अहिले 450 बेच्दैछु।
बेच्दै हुनुहुन्छ। भनेपछि लगभग 55,000का हाराहारीमा किताब चाहिँ तपाईँले बेचिसक्नुभयो।
बेचिसकेको छु।
एउटा किताबको मूल्य कतिदेखि कतिसम्म छ?
अब पहिला सुरुमा अब सबै अन्तिम अन्तिम पुगेको बेलामा चाहिँ अनन्त सत्य बाटो भने 160 रुपियाँ हो एउटा किताबको दाम।
न्यूनतम 160 छ, अधिकतम चाहिँ कति?
अहिले पछाडिको तालमा, पछाडिमा पहिला सुरुमा चाहिँ 50 रुपियाँदेखि थियो।
ए पछाडि तल।
त्यो चाहिँ
ल, अनि अहिले सबभन्दा बढी मूल्य भएको किताब चाहिँ कुन हो?
बढी मूल्य भएको किताब चाहिँ अहिले उपन्यास नै हो।
उपन्यास। कति पेजको छ, कस्तो छ,
यो 180 पेजको छ अनि यसको 220मा बेच्दैछु।
कति मूल्य राख्नु भएको छ? 220।
तर यसको मूल्य यो चाहिँ अरू साथीहरूले चाहिँ यो किताब चाहिँ सस्तो रहेछ भनेको छ।
भनेपछि
यसको दोस्रो संस्करण निकाल्दा चाहिँ 250को दाम हुन्छ यो चाहिँ।
बनाइन्छ। तपाईँको किताब चाहिँ 50 रुपियाँदेखि लिएर 250सम्मका मूल्य छ।
हजुर।
लगभग हामीले हेर्छौँ भने तपाईँको 55,000 होइन, भनेपछि तपाईँले करोड बढीको चाहिँ तपाईँले किताब बेचिसक्नु भएको छ।
हजुर, बेच्यो होला, सबै जम्मा गरेर राखिएन।
अनि त्यो पैसा के गर्नुहुन्छ?
पैसा त अब त्यस्तै हो, किताब निकाल्ने हो, किताबै छाप्ने, किताब निकाल्ने, किताबै छाप्ने, किताब निकाल्ने, किताबै छाप्ने। अब चर्चमा सेवा सङ्गति गरिन्छ, अब चर्चमा दशांश भेटी त्यहीबाट हो। अब आफ्नो परिवार पालन पोषण पनि त्यसैबाट हो, त्यस्तै हो।
जस्तो नि एउटा कुरा तपाईँले अब किताब बेचेर अथवा किताब लेखेर अनि त्यो किताब आफै बेच्नुहुन्छ, कुनै पब्लिकेसन हाउसहरूलाई दिनुहुन्न,
आफै बेच्छु म, बुक पसलहरूलाई दिन्छु म, हिसाबमा दिन्छु,
तर हिसाब गरेर दिनुहुन्छ नि त होइन? उनीहरूलाई कति पर्सेन्ट दिनुहुन्छ?
उनीहरूलाई 20% दिन्छु,
20% चाहिँ बेच्नलाई दिनुहुन्छ, 80% त आफूलाई आयो।
बेच्न दिन्छु। आफूलाई
आफै बेच्दाखेरि चाहिँ 100मा 100% आफ्नो आयो।
आफूले 100मा 100 आउँछ, त्योभन्दा बेसी पनि आउँछ।
तपाईँ किताब त्यत्तिकै बाँड्नुहुन्न नि प्रायः, किन होला?
म त्यतिकै बाँड्दिनँ, किनभने त्यसै किताब बाँड्यो भने त्यो किताबको भ्यालु मान्छेले राख्दैन।
राख्दैन। त्यहाँदेखि पैसा लिनु पऱ्यो, बेच्नु पऱ्यो।
पैसा लिनुपर्छ,
जसले पैसा तिर्छ उसले पढ्छ,
पढ्छ। जो मान्छे पढ्छ त्यो मान्छे अघि बढ्छ,
जसले पढ्यो ऊ अघि बढो,
बढो। अनि किताब पढ्ने मान्छे बोलेको र नपढ्ने मान्छे बोलेको त काट्टै मिल्दैन।
मिल्दैन।
त्यसले गर्दाखेरि हामीले किताब पढ्नुपर्छ भन्ने विषयमा जनचेतनामूलक किताबहरू पनि छ।
छ। अनि किताब बेचेर नै दुई चारवटा घर जोड्यो फेजुङले भन्छन्, त्यो के हो?
अब अरू त के बेचेको छु र मैले? अब अरू त केही पनि बेचेको छुइनँ, बेचेको पनि किताबै मात्रै हो।
जस्तो अहिलेको परिस्थितिमा नि मान्छेहरू ए युट्युब छ, फेसबुक छ, सामाजिक सञ्जाल कसले पढ्ने कसले लेख्ने भन्ने चाहिँ यो दुनियाँमा धेरै आवाजहरू चिच्याइरहेका हामी पाउँछौँ।
हजुर
तपाईँले चाहिँ नि 55,000 किताब बेचिसक्नु है, 55,000 किताब बेच्नु त सायद हाम्रो पूर्वी नेपालमा तपाईँ नै पहिलो होला।
हजुर, त्यो सायद हुन पनि सक्छ। किन भन्दा चाहिँ मैले देखेअनुसार यो पूर्व नेपालको ठुलो प्रेस पहिला विराटनगरमा थियो, अनि अहिले बिर्तामोडमा छ एउटा।
हजुर।
बिर्तामोडको प्रेसमा म किताब छाप्दाखेरि मलाई किताब छाप्ने स्कुलहरूले मात्रै जित्छ,
ए स्कुलहरूले चाहिँ जित्छ, व्यक्तिले जित्दैन
स्कुलहरूमा जित्छ, व्यक्तिले मात्रै जित्दैन। व्यक्तिहरू त प्रायः सबै जित्छु म।
है।
अनि तपाईँले जस्तो यो किताबहरू लेखिरहँदा अब अहिले 65 वर्षको उमेर भइसक्नुभयो, अझै पनि लेख्दै हुनुहुन्छ।
हजुर, लेख्दैछु।
तपाईँले अनि पढ्न चाहिँ कति पढ्नुभयो यस्तो लेख्नको लागि चाहिँ?
अब यो पढ्ने विषयमा त म के भन्छु भन्दाखेरि, प्रावि पढ्ने बेलामा गुच्चा हान्यो, मावि पढ्ने बेलामा गोठाला गरियो, क्याम्पस पढ्ने बेला धान नाचियो।
हान्यो, गरियो, धान नाच्यो,
अब अहिले व्यवसाय नै भएन किताब लेख्ने।
किताब लेख्ने
अब कति पढ्यो त भन्ने हजुरहरूको सवालमा
भने गुच्चा खेल्नेदेखि धान नाच्नेसम्म पढ्नुभयो।
पढ्यो। अनि पछाडि चाहिँ म कति पढ्यो भन्ने विषयमा कुनै इष्टमित्र सोध्नुहुँदा चाहिँ म 3 भरि 4 भरि किताब पढेँ होला,
3-4 भारी किताब पढ्नुभयो भनेपछि होइन, कति मान्छेले के भन्छन् भने किताब लेख्न चाहिँ यति डिग्री उपाधि गरेपछि लेखेको त्यसको वेट हुन्छ, महत्त्व हुन्छ भन्ने, म यति पास गरिसकेपछि म किताब लेख्न थाल्छु भन्छन्।
पढेँ होला। अब त्यो हजुर,
त्यो त ठिक होइन नि त, होइन? किनभने जस्तो तपाईँको परिस्थितिमा हेर्ने हो भने औपचारिक रूपमा जति पढे पनि त्यसको अर्थ त रहेनछ, होइन?
त्यो हजुर हजुर
के रहेछ त्यसको किताब लेख्नुपर्ने, त्यसको एक दुईवटा टिप्स भनिदिनु न, जस्तो के लेख्दाखेरि चाहिँ किताब त्यत्रो बिक्री हुन्छ?
त्यो चाहिँ अब यस्तो कुरा हो, म आफ्नो पाठकलाई पहिला चिन्नु पऱ्यो क्या, पाठक चिन्नु पऱ्यो।
पाठक चिन्नु पर्यो।
मैले लेखेको किताब चाहिँ कसको लागि हो त, अब त्यो चाहिँ पहिला आफूले बुझ्नु पऱ्यो। अन्दाज रूपमा लेख्यो भने त्यो किताब बिक्री गर्नु सकिँदैन।
सकिँदैन।
म कसको लागि लेख्दैछु भन्ने विषय आफूलाई राम्रो थाहा हुनु पऱ्यो। आफ्नो पाठकलाई झलझली भित्र आफ्नो अन्तर्दृष्टिले देखेको हुनु पऱ्यो। उसलाई ताकेर लेखेको किताब हो, उसलाई लाग्छ त्यो कुरो, उसलाई लाग्छ। लागेपछि किताब त काम लाग्यो नि त त्यहीँ। अब कुन मान्छे कस्तो खालको मान्छे छ, अब अर्को कुन खालको किताब लेख्यो भने कहाँ जान्छ त्यो किताब?
भनेपछि पाठकलाई सम्झेर तपाईँ लेख्नुहुन्छ, पाठकलाई आफ्नो दिमागमा राखेर त्यो चित्र बनाएर अनि त्यहाँबाट चाहिँ उतार्न थाल्नुहुन्छ, त्यो चाहिँ अनि हारालुस हुन्छ।
अब पाठकले हेर्नु पर्छ। अब चित्र बनाएर उतार्नु थाल्नु पर्छ। अब त्यो खालको हुन्छ। अब यो किताब पढ्दाखेरि मान्छेलाई यो मोडमा लान्छ यसले, अब यो खालको लेख्नुपर्छ, यसले मान्छे यो ठाउँमा पुर्याउँछ यसले अब भन्ने चाहिँ आफूले भित्र झलझली रूपमा चाहिँ देखेको हुनु पर्यो।
तपाईँ नेपालको कुन कुन ठाउँमा अथवा तपाईँ इन्डियामा पनि गएर किताबहरू बेच्नुहुन्छ, होइन? यो किताब किन्ने पाठकको सङ्ख्यामा, पढ्ने पाठकको सङ्ख्याको हिसाबमा हेर्दा चाहिँ कुन ठाउँको मान्छेहरू चाहिँ अलिक राम्रो पाउनुभयो?
किताब त नेपालमा पनि मेरो त्यति नै बिक्री हुन्छ, इन्डियामा पनि मेरो त्यति नै बिक्री हुन्छ, घटीबढी छैन। तर नेपालमा किताब बेच्नु अलिक छिटो हुन्छ मलाई चाहिँ, किन भन्दा म बाइकमा कुद्छु नेपालमा।
छिटो हुन्छ। बाइकमै, अहिले पनि बाइकमा किताब बोकेर कुद्नुहुन्छ?
बाइकमा अहिले बाइकमै नेपालमा कुद्छु, भारी बोकी बस्नु पर्दैन, बाइकले बोकिहाल्छ। अनि बाइकमा हुलुङलुङ कुदेपछि टुङ्गा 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 कहाँ कहाँ पुग्नुपर्छ, टिकट टुङ्गा टुङ्गा आफ्नो टुङ्गामा पुगिहाल्छु। अब इन्डियामा हो भने अब आफ्नो बाइक लानु पाइँदैन, लानु नपाएपछि अब त्यो अब पेसेन्जर बोक्ने गाडीले अब कहाँसम्म जान्छ, अब कतिको हिँडेर कहाँ पुग्नुपर्छ।
भाडामै चलाउनु पर्यो। तपाईँको किताब नि कुन ठाउँका मान्छेहरू चाहिँ बढी पढेका छन्?
हजुर, मेरो किताबहरू यो नेपालको पूर्व क्षेत्र अरुणदेखि यता पूर्व, अरुणदेखि यता पूर्व।
जस्तै
अब मेरो ठुलो बजार चाहिँ धरान हो फेरि। अब मेरो किताब बिक्री गर्ने ठुलो बजार चाहिँ धरान हो नेपालको लागि।
धरानै हो।
अब इन्डियाको लागि चाहिँ मेरो ठुलो बजार चाहिँ दार्जिलिङ, सिक्किम, कालिम्पोङ यिनीहरू नै हो।
भनेपछि नेपालमा चाहिँ धरानकै मान्छेले धेरै पढ्दा रहेछन्, होइन?
नेपालमा चाहिँ मेरो ठुलो बजार चाहिँ धरान हो।
त्यसो भने त
अब धरानमा भर्खर सुरु गर्दैछु अब यो मेरो नयाँ किताबले।
नयाँ किताब धरान चाहिँ राम्रो लाग्छ तपाईँलाई, जे होस् पाठकहरूले मन पराउँछन्,
अब पाठकहरूले पनि मन पराउँछ,
किताबहरू धेरै खरिद गरिदिन्छन्।
धेरै बिक्री हुन्छन् पनि। अनि मलाई पनि राम्रो चिन्छ धरानै हाम्रो पाठकजनहरूले मलाई राम्रो मलाई चिन्नुहुन्छ।
ओके, अब तपाईँको योजनाहरू चाहिँ के छन् त अबको दिनमा?
अबको दिनमा मेरो अर्को एउटा किताब तयारी हुँदैछ, त्यो लेख्दैछु, लेख्ने हो,
फेरि लेख्दै हुनुहुन्छ? किताब चाहिँ लेखेको लेखै गर्ने हो, अनि पुरानोहरू माग अनुसार संस्करण पनि बनाउँदै जानुहुन्छ।
माग्यो भने बनाउनुपर्छ।
अहिले स्टक चाहिँ कति छ तपाईँसँग?
म अहिले पुरानो किताब त कुनै पनि स्टक छैन मेरो,
छैन त 55,000 किताब सकिएको, अब 2,000 अझै छ, त्यो गऱ्यो भने 57,000 हुन्छ।
जम्मै सकियो छ। अब त पुरानो हजुर, अब त्यो पुरानो किताब भनेको चाहिँ अब अनन्त सत्य बाटो भन्नेहरू, ईश्वरलाई पुज्ने देउतालाई किराँत मुन्दुम भनेर चाहिँ म 2000 रुपियाँ दिन्छु, बरु एक पिस देऊ न भन्दा मसँग त्यो किताब छैन सबै जिरोमा पुगेछ।
छैन। अब तपाईँको अब कुन किताब चाहिँ कसरी तयार गर्दै हुन्छ, कुन खालको छ?
अब अर्को किताब नै यस्तो छ, हाम्रो नेपालको हाम्रो ब्राह्मणवादी मित्रहरूले क्रिस्चियनले एउटा आरोप लगाउनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिस्चियनहरूले लोभ र लालच देखाएर मान्छे क्रिस्चियन बनाउँदैछ भनेर हो। त्यो मुखले जवाब दिने खालको किताब हो। अनि त्यो किताबको नाम हो लोभ र लालचले मान्छे क्रिस्चियन हुँदैछ कि बाध्यताले क्रिस्चियन हुँदैछ कि सत्यताको खोजीमा पो क्रिस्चियन हुँदैछ भन्ने किताब हो।
भनेपछि तपाईँ त्यो कस्तो हुन्छ, त्यो पनि संवाद शैलीमा हुन्छ कि कथा शैलीमा हुन्छ कि दुइटै खालको हुन्छ?
त्यो दुइटै खालको हुन्छ, त्यो दुइटै खालको हुन्छ। अब पाठकले कुन खालको मजा आउँछ त्यो खालको त्यो तरिकाले पढ्छ।
जस्तो तपाईँको लेखकीय स्वरूपमा चाहिँ यस्तै खालको भन्ने हुँदैन, तपाईँ बग्दै गएपछि त्यहाँ बिचमा कविता नै हालिदिनुहुन्छ, त्यहाँ कथा पनि पाइन्छ, त्यहाँ नाटक पनि पाइन्छ, त्यहाँ संवाद पनि पाइन्छ।
हुँदैन। हाल्छु। कथा पनि पाइन्छ, नाटक पनि पाइन्छ, पाइन्छ।
भनेपछि एउटै किताबभित्र धेरै खालको त्यहाँ चाहिँ तपाईँले रस हालिदिनुहुन्छ, त्यसले चाहिँ मिठास बनाउँछ होइन?
रस हालिदिने हो, मिठास बनाउँछ।
किनभने तपाईँको दुई चारवटा किताबहरू मैले पढ्दा चाहिँ मैले त्यो देखाएको थिएँ कि।
हजुर। अब अहिले यो किताब यतिखेर एउटा यो उपन्यास किताब बोकेको छु।
ल।
यहाँभित्र चाहिँ के के छ भन्दा पहिलो नम्बर किताब पढ्ने मान्छे नपढ्ने मान्छे भिन्नता कतिसम्म छ त्यो यहाँभित्र छ। त्यसले गर्दा पढ्नुपर्छ भन्ने खालको जनचेतना ल्याउने उद्देश्य हो। अनि अर्को विषयमा पढ्दै अब संवादको विषयमा छ यो सबै यिनीहरू चाहिँ। अनि बाबुको महत्त्व उच्चै, अब आमा बाबुको महत्त्व कतिसम्म छ भन्ने कुरा पनि त्यो किताबमा छ। अनि बाबु आमाले धेरै माया गर्ने छोराले गर्छ कि छोरीले गर्छ, त्यो पनि यो किताबमा छ।
ए त्यस्तो पनि छ।
त्यहाँदेखि जातित्व विभेदको कुराहरू पनि यसमा छ।
ए
त्यो जातित्वको विभेदको कुरा चाहिँ वास्तविक त्यो भएको घटना चाहिँ होइन, तर त्यो त्यस्तै खालको एउटा घटना बनाएर लेखेको छ।
कथा बनाएर।
घटना बनाएर संवादको हिसाब किताबमा चाहिँ त्यो बनाएको छ। रक्सी र चुरोट धेरै पिउने मान्छे चार कुराको फाइदा पनि एउटा कथा पनि त्यहाँभित्र छ।
ए त्यो चाहिँ कस्तो खालको एउटा व्यङ्ग्यात्मक हो?
त्यो चाहिँ अब उल्टो फाइदा, अब उल्टो फाइदा, किनभने सिधा फाइदाभन्दा अब सिधा अब फाइदा त हुँदै होइन त्यो।
उल्टो फाइदा। ए बेफाइदा भनिदियो भने मान्छे पढ्दैन, फाइदा भने चाहिँ के चाहिँ फाइदा रहेछ भनेर पढ्छ, पढिसकेपछि छोडिदिन्छ,
अब बेफाइदा हुन पढ्दैन त्यो, पढ्छ, पढेपछि उनीहरूले अब छाँगादेखि खोज्छ।
जाँडपछि छोडिदिन्छ। ओहो फाइदा त यता पो रहेछ भनेर।
अब एउटा फाइदा भनिदिउँ होइन, रक्सी र चुरोट धेरै पिउने मान्छेलाई 80-90 वर्षसम्म बाँच्नु पर्दै पर्दैन।
पढ्दै पढ्दैन त फाइदा भयो।
फाइदा भयो त्यो 20-40 पनि सुई
सुई भने त्यस्तै खालका छन्। अहिले सबै कुरा नभनौँ होइन, किनभने फेरि पाठकले पढ्नु पऱ्यो नि त त्यो।
त्यस्तो छ फाइदा। नपढ्नु सबै कुरा।
त्यही कारण मैले धेरै कुरा तपाईँको त्यहीँ राखिदिएको छु, किन खोजी गर्नु पऱ्यो, पढ्नु पऱ्यो। साधु कुमार फेजोङको किताबहरू पढ्नु पऱ्यो। त्यहाँ पढेपछि पाठक आफैले भन्छन् कि फेजोङको लेखकीय स्वरूप कस्तो छ भनेर। अरू केही छ अन्तिममा केही कुराहरू?
अनि त्यहाँदेखि त्यही किताबभित्र प्रेत आत्मा भूत प्रेतसँग लाक्पा खेल्ने कुराहरू छ, लाक्पा खेलेका कुरा छ।
ए लापा खेलेको कुरा नि छ।
तर लाक्पा खेल्ने मान्छेले चाहिँ मनमा लिएको थियो कि ईश्वरले सम्झ्यो भने भूत प्रेतले जित्न सक्दैनन् अरे भनेर। उसले साँच्चै नै ईश्वरले सम्झेर लाक्पा खेल्नु परेको थियो, उसले भूत प्रेतले जित्न सकेन। भूत प्रेतले जितेको थियो भने त्यो मान्छे मर्ने थियो
ए
भन्ने कुरा पनि यो किताबमा छ। त्यो चाहिँ वास्तविक कुरा फेरि अब त्यो मान्छे पनि जिउँदैछ, लाक्पा खेल्ने मान्छे पनि जिउँदैछ, कहाँ त्यो पनि पुग्न सकिन्छ।
ए अनि तपाईँले पुस्तकमा उसको नाम ठेगाना पनि लेखिदिनु भएको छ कि छैन?
लेखेको छु त्यहाँ सबै लेखिदिएको छु।
ए लेखिदिनु भएको छ। भने तपाईँ धेरै कुराहरू चाहिँ सत्यमा आधारित कुराहरूलाई लेखेको कारणले पनि तपाईँको किताबहरू चाहिँ चलेका हुन् भन्ने लाग्छ।
हजुर। त्यहाँदेखि अर्को फेरि छारे रोगी केटाकेटीहरूलाई बाबुआमाले कति उपचार गर्दा पनि भएन, कति उपचार गर्दा पनि भएन, के गर्दा पनि भएन। अनि त्यसको आमाले सुनेको थियो येशूहरूले प्रार्थना गर्दा निको हुन्छ अरे भनेर। अनि ईश्वरकोमा प्रार्थना लगेछ चर्चमा, साँच्चै निको भएछ। त नानीको बाबुले हाप्रा झाप्रा गराउँदा गर्दा फेरि त्यो नानीलाई भगाई भगाई लुकाई लुकाई पनि चर्चमै भगाएर लुकाएर पनि प्रार्थना लगाएर पनि त्यो नानी निको भएको छ। त्यो नानीहरूले जिउँदैछ अहिले चुलाचुली गाउँपालिका, पहिला त 7 नम्बर हो चुलाचुली।
भनेपछि तपाईँका साहित्यहरू चाहिँ काहीँ न काहीँ इसाई विचार दर्शन होइन, इसाई आस्थासँग सम्बन्धित देखिन्छ।
त्यो पनि छ।
ल, धन्यवाद छ तपाईँलाई हाम्रो यो समय र संवादको लागि।
हजुर।
र आउने दिनहरूमा फेरि यसरी नै हामी भेटघाट गर्ने र आम दर्शकहरूसँग पुग्ने जमर्को गर्नेछौँ।
हजुर। हजुर। हजुर।
यहाँको साहित्यिक यात्रा, पत्रकारिताको यात्रा र लेखकीय यात्रालाई हार्दिक शुभकामना छ।
हजुर। हजुर, हजुर, धन्यवाद सर।